पालि पनि पोहोर तीजमा जस्तै त माइत नजानु। नन्द आमाजुहरू आउँछन्, राम्रोसँगले हेरविचार गर्नु अनि राम्रोसँगले खुवाउनु। म तीज मानेर तीज पछि मात्रै आउँछु। तेरी सासु। ओइ मर्न नसकेकी बुढी, पोहोर पनि मलाई माइती जान दिनस्, यसपालि पनि बिहानै उठेर हिँडिस् होइन? मेरो दाइ मलाई लिन आउँदै हुनुहुन्छ, त उतै माइतीबाट पहिला गए हुन्छ। मर्न नसकेकी आँखले। हे भगवान, अब म के गरौँ? ए, ती तल बस पार्कसम्म पनि पुगेकी छैन होला त्यो। आज त म त्यसको टाउको नफुटाइकन कहाँ छोड्छु र? तर यो साडीले त म कुद्नै सक्दिनँ होला। पख, म लुगा फेरेर जान्छु। आज त म त्यसको टाउको नफुटाइ कहाँ छोड्छु र? अझ भेटी भने त मारि नै दिन्छु। ओए धर्तने, के त सेल्फी सेल्फी खिचेर बसिरह? तैँले मेरो सासूलाई देखिस्?
तेरो सासु र तेरो बुढा त माथि बस पार्कमा पुगिसके होला, गाडी चढाउने भन्दै थियो आमालाई। किन के भयो?
किन पनि होइन, यो रक्तचन्दनको काठ हो, सासूले माइत जाँदा सँगै लिएर जान्छु भन्थिन्, बिर्सिछिन् के, त्यही भएर पुर्याइदिउँ भनेर दौडिँदै हिँडेको।
ए
म गएँ ल अहिले।
ल ल, जा जा छिटो। यो जति छुच्ची बुहारी त यो गाउँमा कहीँ पनि छैन। सासु र बुढालाई त पैतालाको धुलो जति पनि गन्दिनँ। यसले घरमा सासूलाई बसी खान दिन होला, बिचरा माइत हिँडी। माइती नजा, घरमै बस, म चाहिँ माइती जान्छु भन्न खोजेकै थियो होला सासूलाई। सासूलाई सधैँ भाँडा मस्काउनु लगाउने, आफ्नो भित्री बाहिरीको लुगा धुन लाउने, दैलो पोत्न, चुलो चौका सबै काम लगाउने, नमाने भुत्लाउने बुहारी त कसैलाई पनि नपरोस्। छोरो चाहिँ लुते पनि त्यस्तै छ, जसले दुई गिलास रक्सी खुवाए त्यसैसँग हिँड्छ। जन्म दिने आमा र श्रीमतीलाई मिलाएर राख्न नसक्ने कुकुर गधा अझ हामीसँग मै हुँ भन्छ। आफ्नै अगाडि आफ्नो जन्म दिने आमालाई स्वास्नीले भुत्लाउँदा किन भुत्ल्याएको मेरो आमालाई भन्न समेत सक्दैन। बिचारी बुढीले कति खपोस्।
ओहो दाइ नमस्कार, आउनुहोस् न बस्नुहोस्।
नमस्ते।
तीजको लागि मलाई लिन आउनुभएको होला है?
नमस्ते मामा।
नमस्ते भान्जी नानी। तँलाई लिन आएको होइन क्या, म तेरो कान्छी बहिनीलाई चाहिँ लिन आएको। अब तेरो छोरी पनि सानी छे, त्यही माथि चकचके यस्तो। अब तेरो पनि जागिर फाइनेन्समा पैसा उठाउने छ क्यारे, गाउँ गाउँमा जानु पर्यो, मान्छेको घर घरमा पुग्नु पर्यो, पसल पसलमा गएर भेट्नु पर्यो मान्छेलाई। कोरोनाको यस्तो महामारी छ, माइतीमा पनि आमा बुढी एक्लै हुनुहुन्छ। अब कोरोना सर्यो भने त बर्बादै भइहाल्यो नि। फेरि आमाले पनि तँलाई ल्याउनु पर्दैन, कान्छी बहिनीलाई मात्रै लिएर आइज भनेर भन्नुभएको छ। तँ यसपालि जानु पर्दैन, अर्को साल लिन आउला, हुँदैन?
दाइ पनि त्यसै मजाक गर्नुहुन्छ। हामी दिदीबहिनीलाई एउटै दाजुभाइले बिहे गरेका त हुन् नि। देउर अलि टाठा बाठा थिए, ससुरा थिएनन्, सासूलाई फकाई फुलाई गरेर पुर्खौली सम्पत्ति एकलौटी पोको पारेर धनी भएका त हुन् नि तिनीहरू। मेरा बुढा पनि त कोरिया गएका छन् नि दाइ, मेरो पनि त दिन फेरिन सक्छ नि। तपाईँले आमाले हामी दुईटै दिदीबहिनीलाई बराबर गर्नुपर्छ। धन सम्पत्ति भनेको त आज छ भोलि छैन, तर दाजुबहिनी बाउआमा छोराछोरीको सम्बन्ध त मरेपछि पनि कहिले टुट्दैन दाइ।
मामा, म पनि मामा घर जाने।
भान्जी नानी, अर्को साल चाहिँ म तिमीलाई लिन आउँछु, यसपालि चाहिँ तिमी यहीँ तिज मान है, अर्को साल जाउँला ल।
हे तेरिका, यस्तो गनाउने ठुसठुसी ठाउँमा बसेको छ, हेर न यहाँ हिलो यस्तो छ, यसो सफा गरेर बस्न सकिँदैन? यस्तो गेजगेजी हिलो छ, ठुसठुसी गनाउने छ, अलि राम्रोसँग बस्नु नि। के ताल होला बाख्रा सारा त्यही राखेको छ, खै तेरिका, अलि सफासँग बस्न सकिँदैन? झारपात यस्तो छ, यसो गोडमेल गर्नु, यो काटकुट पार्नु, यसो गर्नु, सफा सुग्घर पार्नु गर्नु, के हो ताल यो? त त सानैदेखि अल्छी नै हो, कहिल्यै सुध्रिने भएन त, अहिले पनि जस्ताको त्यस्तै। हेर यहाँ बिजोक।
आउनुहोस् मेरो घरमा चिया खाएर त जानुहोस् न, भोक लागेको छ भने खाजा पनि बनाउँछु।
त कहाँ खाँदिनँ म, तेरी कान्छी बहिनी कहाँ गएर खान्छु। यहाँ सुन, त नरिसा, तँलाई म अर्को साल चाहिँ तीजमा लैजाउँला। यसपालि चाहिँ आमाले पनि बहिनीलाई मात्रै लिएर आउनु भनेर भन्नुभएको छ, त नरिसा है, अर्को साल जालिस।
आउनुहोस् न दाइ, बहिनीको घरमा चिया खाएर त जानुहोस्, भोक लागेको छ भने खाजा पनि बनाइदिन्छु।
खाँदिनँ म, हेर नि यहाँ खाइन्छ जस्तो ठुसठुसी गनाएको छ, यसो सफा गर्नु, बाख्रालाई अलिकति उता बान्नु, यो अलिक सफा सुग्घर राख्नु, हिलो यस्तै चाहिँ घ्याचाङ घुचुङ। म तेरी बहिनी कहाँ गएर खान्छु, त चित्त नदुखा है, म अर्को साल लिन आउँला तँलाई। यो साल चाहिँ त तीजमा जानु पर्दैन।
पैसा नहुँदा समाजमा अरूले त हेपे हेपे, आफ्नै आमा बाउ दाजुभाइले पनि गन्दा रहेनछन्। यत्रो महान चाड तीजमा बहिनीलाई चाहिँ लाने रे, मलाई चाहिँ नलाने रे। आमाले नै कान्छी धनी मानी छोरीलाई मात्रै लिएर आइज भनेकी छिन् रे। हे आमा, मैले कति नै खान्थेँ र माइती नै रित्याउने त थिइनँ नि। बहिनीले त सानैदेखि ढिँडो मुखमा नै हाल्दिनथे, मलाई त आमाको हातले ढिँडो नै पस्केर दिएको भए पनि अमृत समान हुन्थ्यो। दाइ फर्केर यही बाटो त जाने होला नि। फेरि एकपटक म पनि जान्छु नि दाइ, बरु केही पनि खान्न भन्छु, न दाइको मन पग्लिन्छ के।
सुन्न, धेरै फोटो खिच्यो क्या यसपालिको तीजमा। तिमीहरूले कसको नाममा व्रत बस्छौ के? तिमीहरूलाई थाहा छँदै होला, म त त्यही लेखेछ नि, त्यसकै नाममा व्रत बस्नुपर्छ। अनि तिमीहरू भन न कसको नाममा व्रत बस्छौ?
खोइ तँ कसको नाममा व्रत बस्छेस्?
ए त भन्न पहिला।
म त खोइ कसको नाममा भन्नु?
भन्न भन्, किन लजाएर?
खोइ म
तपाईँ कस्तो लजायो अम्मा बोयफ्रेन्ड।
त्यसो भए त भन्दैन त,
ए यसको सुन्ने हो कि पहिला?
होइन क्या, तँ भन्न, तेरो सुन्ने हो क्या पहिला।
तेरो भन् अनि म त भनिहाल्छु नि, मेरो त छँदैछ नि, तेरो भन्न पहिला।
मेरो पनि छँदैछ, तेरो भन्न पहिला।
भएको भए भन्न त।
त भन् पहिला अनि म त मजाले खुलेर भन्ने हो।
अहिले खोलेर भन्दैन के हो र?
खुलेर भनेको खोलेर होइन के, यसको कान हेर्न फेरि भगवान्।
ए त भन्दैन कान्छी, भन।
होइन, म त को भन्नु क्या, फर्स्ट यसले भन्छ अनि बल्ल मैले भन्ने हो कि।
अह त भन्, कम सोचिस् कि क्या मलाई? पहिला त भन् अनि म भन्ने हो। बाफ्रे बाठी रहेछ यो त। ल यसको बोयफ्रेन्ड कस्तो छ? यो त मस्केको मस्कै गर्छ त बा।
त भन्दैन त,
पहिला यसको सुनौँ न के।
कस्तो लाज माने क्या, पछि त्यसैसँग जिन्दगी बिताउनु पर्छ। ल त भन्दै ल,
ल अब चाहिँ म चाहिँ भन्छु है त, मेरो चाहिँ
के हो मेरो?
ल ल भन् भन्।
के भन्न खोज्या हो मेरो चाहिँ भन्या? भन न भन, के भन्न खोज्या हो? किन चुप लाग्या भन्या? के म ह्यान्डसम छैन कि क्या हो? दुई चारवटा रौँ झर्या त हो नि, किन चिन्ता ल्या? तिमीहरू केही भन्दैनौ होइन? अब म भनौँ, तिम्रो नाम के हो? तिम्रो नाम?
खुसबु।
तिम्रो नि?
धड्कन।
तिमी के काम गर्छौ नि?
केही पनि काम गर्दिनँ म त।
तिमी?
केही पनि गर्दिनँ म पनि।
तिमी नि?
म त मोबाइल चलाउने।
ए मोबाइल चलाउने, टिकटक खेल्ने? यस्ता यस्ता तिग्रेहरू केही काम नभएर यसरी चौतारामा बरालिएपछि देशको विकास हुन्छ, समाजको विकास हुन्छ? बरु केही काम नभए मेरो फाइनेन्समा आओ, दैनिक यसो पैसा सैसा उठाएपछि तिमीहरूलाई पनि कमिसन हुन्छ, हाम्रो पनि फाइनेन्स चल्छ।
महिनाको 10-12 हजार हुन्छ। के छ विचार? यस्ता यस्ता तिग्रेहरू हेर बरालिएका। के तिमी काम गर्छौ मेरो फाइनेन्समा?
म त काम गर्दिनँ।
तिमी नि,
गर्दिनँ।
तिम्रो चाहिँ के छ नि विचार? आखिर तिमीहरू गर्छौ चाहिँ के हो? म 2055 सालमा श्रीकृष्ण माविबाट एसएलसी दिएपछि पढेको पढै छु म। उ बेलामा टुप्पी बाँधेर पढ्या भएर मेरो यो तालुको रौँ सबै झर्यो।
त्यही भएर तालु भएकोलाई हेर्न।
क्या है?
तिमीहरू के काम गर्छौ मलाई सबै थाहा छ। तिमीहरू फेसबुक चलाउने, टिकटकमा नाच्ने, फेसबुक चलाउने, वाट्सएप भाइबरमा लभ गर्ने, तिमीहरू काम यति हो होइन त? हेर हेर, यस्ता ड्रेस लगाएर बसेर पनि काहीँ हुन्छ? मेरो छोरीहरूले यस्ता ड्रेस लगाएको भए यो तिग्राको मासु म यहीँ झारिदिन्थेँ। विश्व उदार स्वतन्त्रता भयो भन्दैमा यस्तो ड्रेस लाएर बस्ने? हुन त अहिले तीजको गीत पनि ख्यास पुतली भनेर आइसक्यो, अब कसो के भर छ र? कमसे कम तिमीहरू पनि यो तीजमा गुन्यु चोलो साडी लगाएर आफ्नो रीति रिवाज धर्म संस्कृति त जोगाओ। सहरतिर यस्ता ड्रेस चल्ला, तर यो हाम्रो गाउँघरतिर यस्ता छाडा ड्रेस लगाएर बस्दाखेरि हाम्रो धर्म संस्कृति रीतिरिवाज कहाँ पुग्छ?
ओइ टक्लु बुढाको भाषण बढी भएन।
यो टक्लु बुढाको त भाषा नै बढी भनेको।
यस्तालाई चाहिँ नि सम्झाउनु र भालुलाई पुराण सुनाउनु एकै हो। ल म हिँडी, जेसुकै गर।
बाई बाई टक्लु बुढा।
ओइ लिया सन्तान, तेरी आमालाई कहाँ पुर्याएर आइस?
आमालाई बस पार्कमा गाडी चढाएर आएको नि, मामाले फोन गरेर तीजमा आमालाई गाडी चढाइदिनु है भन्नुभएको थियो।
भोर पनि माइत जान पाइन, यसपालि पनि म नजानु। तिम्रो त म
अब तीजपछि आमा आउँछिन् अनि त्यसपछि त माइत गयो भइहाल्छ नि। माइत त जानुपर्छ, आफ्नो माइत जानु पर्दैन त।
लगन पछिको पोते के काम? यसपालि त मलाई दाइ लिन आउनुहुन्छ, जसरी भए पनि म माइती जान्छु। अब त एक्लै घरमा बस। तेरी दिदी बहिनीहरू तीजमा माइत आउँछन् होला नि, जे खुवाएर भोज लाउनु पर्छ लगा। अस्ति त जे काम गरे पनि तिमीलाई सोधेर मात्रै गर्छु भनेको होइन तिम्रो काममा छोराले।
ए तेरिका, अस्तिको कुरा छोडिदे क्या, यो के बोकाइ फाल्दे जमिन।
बहिनी कहाँ गइस्? बहिनी, ज्वाइँ साहब ढोका खुल्लै छ, मान्छे छैनन्। कहाँनिर कहाँ गयो होला त? ढोका खुल्लै छ।
के
ओहो, तेरो दाइ आएर बसिरहेछ। यस्तो छोटो कट्टु लाएर दाइको अगाडि कसरी जान्छस्?
के गर्नु नि, जाउ न तिमी केही कुरो मिलाएर दाइलाई कतैतिर लैजाऊ बारीतिर।
यहाँ बस्दै गर, म उता यसो उता लान्छु, अन्त आइज है, म इसारा गर्छु।
जाउ छिटो।
ओहो जेठान सर, सन्चै हुनुहुन्छ? नमस्कार हजुर।
खै त बहिनी देखिँदैन त, कहाँ गयो?
बहिनी उता खेतको आलुमा पानी लाउनु गएको छ।
खेतको आलुमा पानी लाउनु? ए यसपालि धान रोप्ने खेतमा पुरै आलु रोपायो क्या?
हाम्रो धानै हो।
त्यहाँ नस्पति हेर्नुहोस् त, यत्रो यत्रो फलेको छ, पाकेपछि यो कम मिठो हुन्छ,
अब यो नस्पति चाहिँ किन हेर्नु, नस्पतिकै बोटमा हुर्क्या मान्छे म, नस्पति त्यो मलाई किन त्यो नस्पति?
मिठो हुन्छ क्या। ल ठिकै छ, जाउँ हिँड्नुहोस्।
ज्वाइँ।
ए दाइ ढोक गरे
ल भाग्यमानी भएस् बहिनी, म तीजमा तँलाई लिनु आएको,
हुन्छ नि दाइ, ज्वाइँसँग सल्लाह गर्नुहोस् न है।
सल्लाह म गरिहाल्छु नि ज्वाइँ साहब। पोहोर पनि कोरोनाको कारणले गर्दाखेरि तीज राम्रोसँग मनाउनु पाइएन, आमाले बहिनीलाई लिएर आइज त भनेर पठाउनु भयो। अब यसपालिको तीज सकिने बित्तिकै बहिनीलाई म ल्याइदिइहाल्छु, पठाइदिनु पऱ्यो हजुर।
ए भइहाल्छ नि त, म उसलाई भित्र गएर तयार हो भन्छु नि त है।
ल अलि छिटो गरौँ है, पानी आउँछ बर्खाको बेला, बाटो चिप्लो छ फेरि, अलि छिटो भन्नुहोस् है। जोस् ज्वाइँ साहब चाहिँ एकदम समझदार, कुरा बुझ्ने हुनुहुन्छ है।
हेर गाउँथली, तँलाई यसपालि आमाले माइत नजानु भनेको छ, मेरो पनि भनाइ त्यही हो। अब यदि भने मानिनस् त जबरजस्ती जान्छेस् भनेदेखि फर्केर आउनु पर्दैन।
एक बाउको छोरा हो भने बाहिर गएर मेरो दाइसँग कुरा गर, सक्छौ? हिम्मत छ? तिमीलाई थाहै छैन होला, मेरो दाई अन्तर्राष्ट्रिय डन हुन्। यदि मेरो दाइले चाहनुभयो भने तिमीलाई तिम्रै घरमा गोली ठोकिन सक्छन्, बुझ्यौ?
ल नि त ल, म बाहिर गएर दाइसँग कुरा गर्छु, यसपालि बहिनीलाई माइत नलानुहोस्, म पनि घरमा एक्लै छु भनेर कुरा गरेर आउँछु। जेठान साहब, हजुरको बहिनी त म यसपालि माइत जान्न भन्छन्। मैले बल्ल बल्ल तीजमा आएको दाइलाई खाली हात फर्काउनु हुँदैन जाऊ भनेको मरै मान्दिनन्, बरु तल्लो गाउँमा बस्ने दिदीलाई चाहिँ लिएर जानु न भनेर भन्छ। तपाईँले एकचोटि आफै सम्झाएर लिएर जानुहोस् न।
भो नजानी भनेपछि म फर्किन्छु है, अब नजानी भएपछि ठिकै छ नि त। ओहो एकचोटि म बहिनीलाई गएँ है भनेर आउँछु नि त है, म एकचोटि भेटेर कुरा गरेर फर्किन्छु नि त।
होइन होइन, हजुर यहाँ बस्नुहोस् न, हजुर यहाँ बस्नुहोस् न, म आफै एकचोटि फेरि एकचोटि सम्झाउँछु कि उसलाई। हजुर यहाँ बस्दै गर्नु, म सम्झाएर आइहालेँ, लिएरै आउँछु।
के हो के हो
अँ मैले तिम्रो दाइसँग कुरा गरेँ, दाइले यसपालि तिम्रो दिदीलाई लिएर जाने रे, अनि आगौँ साल चाहिँ तिमीलाई लिएर जाने रे, अनि जान्छु है भन्नुभयो। मैले पनि हुन्छ भन्ने।
के रे, साँच्ची दाइ गइसक्नुभयो? खै अटो त।
हेत्तेरिका गइसक्नुभयो के? तिम्रो दाइ हेर्दै गुन्डा जस्तो डाँका जस्तो छ, साले मुखले मात्र ठिक्क पार्ने रहेछ। दिदीलाई चाहिँ लान्छु रे, बहिनीलाई चाहिँ लान्न भन्यो। अनि मैले के भन्नु त,
अनि दाइले के के भन्नुभयो मेरो बारेमा भन्नु न।
के भन्नु नि, सानैदेखि तिम्रो दिदीलाई मन पराउनु रहेछन्, तिम्रो दिदीलाई लिन आएको रे, तिमीलाई त मुख मात्र देखाउन आएको रे।
के अरे साले ज्वाइँ, तिमीलाई त तिम्रो कुरा सबै मैले सुने, तिमीलाई म तिमीलाई त मलाई एरियामा फटा ज्वाइँ, तिम्रो त्यहाँभित्र भएको कुरा सब मैले सुने, तिमीलाई त म त्यति छोड्छु।
दाइ, तपाईँको ज्वाइँ काहीँ नमको फटा छन्, जहाँ रक्सी खान्छन्, अझ ट्याप पनि खान्छन्, तास खेल्छन्, जुवा खेल्छन्। तल घरमुनिको 4 आना जग्गा जुवामा हारे अस्ति।
तैँले चिन्ता लिनु पर्दैन बहिनी, यिनलाई त मैले जानेको छु नि।
तैँले जाने गर्न त जेठान मुला।
एरियामा तँलाई जा बहिनी, घर लिएर आइज, यस्तोसँग बस्नु पर्दैन।
हुन्छ दाइ।
यिनलाई त।
ल्याउ नानी चिया खाऊ।
Thank you भाउजू।
ओहो भाउजू, चिया त कति गुलियो, तर के गर्ने, आफ्नो तीज खल्लो हुँदैछ। अनि तीजको लागि तपाईँको दाइ भाइ कोही लिन आएनन् भाउजू?
दाइ लिन आउनु भएको छ, अहिले फर्किने बेलामा सँगै जानुपर्छ भन्नुभएको छ। अहिले बहिनीकोतिर जानुभएको छ।
तपाईँको बहिनी त एकदम छुच्ची छे रे, बिचरा सासूलाई एकछिन पनि बस्नु दिन्न रे। सासू हो कि नोकर्नी हो छुट्याउनै गाह्रो छ रे बिचरा। त्यो सासूलाई चाहिँ लिएर भाउजूले पाल्नु नि बरु।
सासूले मान्नु पर्यो नि, कान्छो देवरलाई भए जति धन सम्पत्ति सबै पोसेका छन्, हामीलाई यही सानो झुप्रो र दुई चारवटा बाख्रा त दिएका छन्।
त्यसो भए आज माइती जानुहुन्छ होइन त? अनि रमाइलो हुन्छ होला है। म पनि माइत आउने थिएँ नि, वैशाखमा एउटा गदाले भागेर जाउँ भन्थ्यो, मैले नभागौँ माग्न आऊ भनेको मेरो साथीलाई भगाएछ।
अनि आफ्नै बोयफ्रेन्डले साथीलाई भगाउँदा के हेरेर बस्यौ त?
के हेर्नु, जति हेर्नु हेरिसकेको थियो, त्यो सालाको बडी मात्रै ठुलो, जिम जाने काजु बदाम खाने मात्रै हो, केही काम छैन। नामर्द भने पनि हुन्छ त्यसलाई त। कतै घुम्न गयो भने 2 मिनटमै फर्किन्थ्यौँ हामी।
तिमीसँग डराएर होला नि, तिमी हेर्दै मान्छे कडा खालकी छौ।
कडा हुनु परेन त, कति केटा मान्छे मात्रै कडा हुने। ल भन्नु त भाउजू। ल भाउजू, चिया पनि सक्यो, चिया मिठो खुवाउनु भयो, चियाको लागि धन्यवाद। खेत फुटेर धजा धजा भइसक्यो, म गएर पानी लाउनु पर्यो, गएँ है।
यस्तो मातेको केटीलाई कसले लान्छ र?
अनि दाइ, तपाईँ लिन आउनु भएको जेठी दिदीलाई थाहा होला नि होइन? जेठी दिदीलाई पनि सँगै लाने होइन?
कहाँ लानु त्यसलाई? त्यसलाई 1-2 सय यतै खर्च दिनु पर्ला क्या तीज खर्च भनेर।
त्यसरी कहाँ हुन्छ दाइ, सँगै लैजाऊँ न, बिचरा दुःख पाकी छे। कहिलेकाहीँ दाल चामल मैले दिने गरेको छु त्यसलाई।
त्यसको लवाइ खुवाइ हेरेछ, फोहोरी छ कहीँ नभएको छोरी चाहिँ छ नि चक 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 गर्ने। हे तेरिका, त्यसलाई नलाने, आमाले पनि ल्याउनु पर्दैन, कान्छीलाई मात्रै ल्यायो भने चाहिँ हिँड, धेरै जान्नु हिँड, त्यसलाई नलाने क्या।
दाइ, दिदी पनि ढोकामा बसिराखिरहेछ, त्यसलाई पनि लिएर जाऊँ न।
हिँड हिँड, धेरै जान्ने नहो, हिँड। आमाले नल्याउनु भनेको छ क्या। ल हेर नि, यहाँ लिरिक्क परेर बसेर बाख्रा साख्रा चराउनु जानु पर्दैन। बुद्धि पनि कस्तो होला हे भगवान्, कामकाज गर्नु छैन, हिलो यस्तो ठसठसी गनाउने। हेर यहाँ बाख्रासँगै बसे, त्यही भएर मलाई यहाँ आउनै मन लाग्दैन कि, ठस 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 गनाएको छैन। यसलाई तीज खर्च चाहिँ दिउँ कि क्या हो, पुग्दैन, त्यही त बढी हुन्छ यसलाई। ल ल ट्याक्क तीज मनाउने भयो नि है।
दाइ म पनि माइती जान्छु नि। बहिनी मलाई पनि तसँगै माइती लिएर जान, कस्तो आमासँग भेट्न मन लागिरहेछ।
हेर न, सँगै जान्छु दाइ भनेर बोलेको, लुगा त एक जोर गतिलो छैन यसको, यस्तो लुगा लाएर बसेको छ, यही लुगा लाएर जाने होला होइन। यो लुगा लाएर गयो भने त हाम्रो त्यहाँ त सबै इज्जतै जान्छ। त्यो कत्रो कत्रो मान्छेहरू गाडी लिएर आएर हाम्रो घरमा भाडामा बसिरहेछन् मान्छेहरू, यस्तो लाएर गयो भने त के गर्नु, जानु पर्दैन।
दाइ मेरो बिहेको साडी छ नि, त्यही लाएर जान्छु नि। दुई तिन ठाउँ फाटेको छ, अघि भर्खर टालेर राखेको छु, त्यही लाएर जान्छु नि दाइ। मलाई आमासँग कति धेरै भेट्न मन लागिरहेछ।
हे तेरिका, तीज मान्ने खर्च मैले दिइसकेँ त, पैसा भइगयो नि त्यति भएपछि हिँड्नु। के कुरा गर्नु, यहाँ सफा सुग्घर गरे, अब आउँदाखेरि ठसठसी गनाउने हुनु हुँदैन नि यो घर, सफा सुग्घर गर्ने त्यहाँ बासा राम्रोसँग पाल्ने।
बहिनीले पनि एक शब्द बोलिन, हुने खाने बाँकी होली नि। माइतीबाट दाइ लिन आएर दिदी बहिनीमा बहिनीलाई मात्रै लाने, दिदीलाई गरिब भनेर नलाने सायद यो संसारको पहिलो घटना होला। धन सम्पत्ति नहुँदा मैले जति तीजमा पीडा अरू कसैले भोगेका छैनन् होला। अब छिमेकीलाई के भन्नु, मलाई झुट बोल्नै आउँदैन। एउटा झुटले अर्को झुट जन्माउँछ भन्छन्। दाइ तपाईँको भलो होस्। आमा एउटै कोखबाट जन्म दियो, एउटै लाम्टा चुसायो होइन त?
धनी नहुनु मेरो ठुलो गल्ती भयो अघि आमा। पृथ्वी गोलो छ, कुकुरको त दिन आउँछ भन्छन्, तर मेरो दिनै आएन। माइती, मावला, आफन्त, छरछिमेक पैसा नहुँदा सबै बिराना हुँदा रहेछन्। तीज जस्तो महान चाडमा पैसाको कारणले माइती जान वञ्चित हुँदा मरौँ जस्तो लाग्छ, तर म मर्दिनँ। यदि मेरो खप्परमा छ भने मेरै ढोकामा तीज लडेर आउँछ। यही 500 भए पनि फाइनेन्समा जम्मा गर्छु।
तिमी र म सानोदेखिको साथी, स्कुल कलेज सँगै पढेको। तिमीलाई एउटा कुरा सोध्छु, नडाठी भन ल।
यो संसारमा सत्य बोल्ने नढाँट्ने केटी मै हो। सोध न साथी, के सोध्ने हो?
तिम्रो त्यो सम्राटसँग प्रेम सम्बन्ध छ हो?
होइन, त्यस्तो मुला जस्तो केटालाई हेर्छु त म। मेरा लागि त कस्ता कस्ता केटाहरू मर्छन्।
त्यो सम्राटसँग बिहे गरौँ भनेको म, कस्तो होला?
त्यो तिम्रो विचार हो, मलाई त त्यो मुला पटक्कै मन पर्दैन। तर मेरो पिछा चाहिँ गर्छ त्यो केटाले। फोन नम्बर मागेर मैले दिएको, रातभरि फोन गरेर मेसेज गरेर दिमागै खराब गर्छ। कतिचोटि फोन नगर भनेर सम्झाउँदा मानेन, अनि त्यस पछाडि त्यो सालेलाई मैले ब्लक हानिदिएँ।
तिमीले मसँग झुट बोलेको त होइन नि है?
किन झुट बोल्नु साथी, तिमीबाट के पाउनु छ र?
हाम्रो सानोदेखिको सम्बन्ध त्यो मुला एउटा केटाको कारणले नछुटोस् है। ल म गएँ है।
केटा हो र त्यो मुला? त्यो त केटा जस्तो मात्र हो।
ए त्यसो पो, ल म गएँ ल।
हेर खुसबु, म तिमीलाई लास्टै माया गर्छु। तिम्रो लागि यो मुटु टुक्रा पनि दिन तयार छु।
हो र, म पनि तिमी बिना सासै फेर्न नसक्ने भएको छु नि काले। किन होला के कालेको कति माया लाग्न थालेको?
म घरको एक्लो छोरो, भगाउन त मिल्दैन। मेरो आमासँग भेटाइदिन्छु अनि तिमी कुरा गर है।
भइहाल्छ नि काले, तिम्रो आमालाई मैले भेटेँ भने यही बुहारी चाहिन्छ भन्ने गराइहाल्छु नि।
रातभरि निन्द्रा लाग्दैन, तिमीलाई मात्रै सम्झिन्छु। मैले त सिरानीको नाम पनि खुसबु राखेको छु नि। म त त्यही खुसबुलाई च्यापेर सुत्छु, नभए रातभरि छटपटी हुन्छ मलाई।
त्यति धेरै पागल चाहिँ नभएको भए हुन्थ्यो काले।
कुनै पनि पागलले म पागल हुन्छु भनेर लभ गर्दैन नि खुसबु। कोही मायामा पागल हुन्छन्, कोही अरू केमा पागल हुन्छन्। म चाहिँ तिम्रै मायामा पागल छु खुसबु।
रातभरि तिम्रो अँगालोमा खुसबु भइसके पछाडि किन पागल हुनु पर्यो काले?
तिमी बिहे नगरी छुनै दिन्न भन्छौ, अनि कसरी रातभरि मेरो अँगालोमा हुन्छौ त?
त्यो तिम्रो सिरानीको नाम खुसबु राखेको भनेको होइन त?
ए त्यो त हो खुसबु। एउटालाई अँगालोमा हालेर अर्को खुसबुलाई सिरानी हाल्न मन छ के मलाई?
तिम्रो मन र मेरो मन गाँठो पारौँला नि काले, किन चिन्ता गर्छौ?
त्यस्तो गाँठो पार्ने कि जुन गाँठोको कथाहरू मान्छेले जुगौँ जुगसम्म पढिराखुन्।
हाम्रो मायाको गाँठोको बारेमा उपन्यास, कथा, कविता, मुक्तक बन्छन् होला काले।
म तिमीलाई शङ्का गर्दिनँ, तिमी पनि मलाई शङ्का नगर, अन्त गाँठो परिहाल्छ नि खुसबु।
हो र काले, त्यसमा त शङ्कै गर्नु परेन नि तिमीले।
त्यसो भए तिमीले पनि मलाई शङ्का गर्नु भएन, मैले पनि तिमीलाई शङ्का गर्नु भएन, अनि गाँठो बाँधिहाल्छ नि।
लमन भट्टा, तँ मेरो बहिनीको पिछा किन गर्छस्? तँलाई कुरा गाड्यो?
माया हो माया। म तपाईँको बहिनीलाई एकदम माया गर्छु, पछि ज्वाइँ भएर नमस्ते गर्नुपर्छ, अहिले नकुट्नुहोस्।
तँलाई कुट्ने मात्र होइन, साला मार्छु। मेरो सोझी बहिनीलाई माया जालमा फसाउने।
मायामा कसैले कसैलाई पार्ने होइन दाजु, यो त आफै पर्ने हो। पानी जस्तो, असिना जस्तो, आकाशबाट परेको पानीलाई असिनालाई कसैले रोकेर रोकिन सक्छ? त्यस्तै हो हाम्रो माया पनि।
माया भनेको पानी हो, असिना हो आकाशबाट पर्ने। तँ बुङ्गोले माया भनेको पसिना हो भन्लास्, म विश्वास गर्छु साले।
साले होइन, ज्वाइँ भन्नुहोस् दाइ। बरु मेरो ज्यान लिनुहोस्, तर मेरो चोखो माया कहिले पनि नछुटाउनुहोस्।
तेरो घरमा बुढी छै छैन? ल सत्य कुरा बोल त।
तीजमा माइती गएको थिएँ, मेरो बुढीसँग खासै सम्बन्ध राम्रो छैन, तर तपाईँको बहिनीसँग सम्बन्ध साह्रै राम्रो छ।
सालेको त घरमा बुढी हुँदा हुँदै मेरो बहिनीलाई माया जालमा पार्छस्, दुईटी बुढी कसरी पाल्छस्?
तपाईँले चाहिँ घरमा टिन्डा ल्याउन हुने, मेरो त घरमा एउटा बुढी छ, त्यही माथि तपाईँको बहिनीलाई माया गरे हो, चोखो माया गरे हो, त्यसमा मैले के बिराएँ? तपाईँले टिन्डा ल्याउन हुने, मैले जब दुईवटा गर्दाखेरि तपाईँले के अटाउँछ? मान्छे चिनेको कुरा गर्नुहोस् है बुढा, नत्र।
बहिनीले त सबै कुरालाई भनिसकेछ, त्यसलाई म घरमा गएर नचट्काइकन कहाँ छोड्छु र? फटा
घर पछाडि फलेको फर्सी, फलेको कर्सी, मेरो अनुहार देखेर नतर्सी। घर पछाडि फलेको फर्सी।
बहिनी, के पारा हो तिम्रो यो?
के देख्नु भयो र दाइ, त्यत्तिकै गाली गर्नुहुन्छ तपाईँ।
मैले देख्नुपर्छ र गाउँभरि हल्ला छ, तिमी कहिले वनमा, कहिले हिमपायमाथि, कहिले पार्कमा त्यो सम्राटसँग घुम्छौ रे।
काम परेपछि घुम्नु परेन त दाइ, काम बिना त्यत्तिकै घुमेको त छैन।
त्योसँग के काम पर्यो तिम्रो? त्यसकी आमालाई चिनेको छौ? त्यसकी आमा यो गाउँभरिको छुच्ची हो। त्योसँग गयो भने 2 दिन 3 दिन पनि टिक्दैन तिमी, बुझ्यौ?
म गए पो फर्केर आउनु दाइ, म त तपाईँले जहाँ दिनुहुन्छ त्यही जाने हो दाइ। तपाईँले हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, अब म तपाईँको मन दुखाउँछु होला त दाइ?
माया गर्ने मान्छेले त बाबुआमालाई मात्र होइन भगवान्लाई पनि ढाँट्छन् रे। तैँले मलाई ढाँटेकी छैनस्? ल सम्राट कसम खाएर भन् त।
दाइ म त्यो सम्राटेलाई माया गर्दिनँ, त्यो त मेरो पछि पछि लाग्छ। मैले त्यो सम्राटेलाई माया गरेको भए त्यो गधा त अर्को जुनीमा केटी नै भनोस्। त्यो सम्राटको कसम दाइ, मैले त्यसलाई मायै गर्दिनँ।
स्याबास मेरो बहिनी, लै नि गर्छ, बल्ल मेरो छाती गर्व हो।
खबर चाहिँ गरिदिनु पर्यो। हेलो, रिठे बोल्या हो? म बुहारी सहकारी संस्थाबाट श्यामप्रसाद खनाल बोलेको। तपाईँले लोन लगेर समयमा तिर्नु भएन, तपाईँको घर जग्गा लिलामी भइसक्यो, तपाईँलाई टेलिभिजनमा बजाइयो, रेडियोमा बजाइयो, पत्र पत्रिकामा दिइयो, तपाईँले व्यवस्था गर्नुभयो, तपाईँको घरमा अब अर्कै बस्न आउँदैछ, त्यसैले तपाईँ त्यो घर खाली गरिदिनु। हजुरले हाम्रो कुरालाई व्यवस्था गर्नुभयो भने तपाईँलाई पुलिस प्रशासन लगाएर कारवाही गर्नु नपरोस्। मैले राखेँ अब।
बुढा, अब हामी कहाँ जाने होला है? कहाँ पुगिन्छ?
त चिन्ता नगर न, म हुँदा हुँदै जहाँ पुगिन्छ त्यहीँ आगो फुकिन्छ।
अँ साँच्ची, हाम्रो यो घर कसले किन्यो होला है?
मैले किनेको यो सरसामान झोलाहरू किन बोकेको? भित्र राख्नुहोस्।
किन? यसमा त हाम्रो लाउने लत्ता कपडाहरू मात्रै छन्, हामीले लग्नु परिहाल्यो नि। यो घर मात्रै लिलाम भएको हो दिदी।
अब कहाँ जाने त ज्वाइँ?
कहीँ जानु पर्दैन दाइ, हजुरले तीजमा दिएको 500 यही घरमा परेको छ। सहकारीले लिलाममा निकालेको थाहा पाएर मैले किनेको हो यो घर। मेरो बुढाले कोरियाबाट ऋण गरेर पठाएको पैसा अनि मैले दिनहुँ जम्मा गरेर राखेको पैसा जम्मा गर्यो र सहकारीले ऋण पत्याएपछि यो घर मेरो नाममा आयो। आफ्नो बहिनीको घर अरूले किन्दा नमिठो लाग्दो रहेछ। अब तपाईँहरू यही घरमा बस्नुहोस्, सामान भित्र लग्नुहोस्। तलको दुईवटा कोठा खाली भए हामी आएर बस्छौँ, नत्र हामीलाई त्यही झुप्रो ठिक छ।
तिमी कति महान रहेछौ बहिनी। मैले तीज जस्तो महान चाडमा पनि माइत लगिनँ तिमीलाई। मेरो घर पनि सहकारीले खायो। यहाँ आएर बहिनी ज्वाइँका बस्या, बहिनी ज्वाइँको पनि सहकारीले यो घर लिलाम गरिदियो। कहाँ जाने भनेर हामी एकदम आपतमा परेका थियौँ, फाटिकै बास हुनेवाला थियो बहिनी।
भाउजू, मैले तपाईँलाई सधैँ गलत सोचेँ, मलाई माफ गरिदिनुहोस् भाउजू।
मामा नरुनुहोस्, हामी छौँ नि। अङ्कल किन रोको?
आन्टी नरुनु न, हामी सबै मिलेर बस्ने है अब।
दिदी, धनको उन्मादमा लागेर हामीले तपाईँलाई मान्छे नै गनेनौँ। हामी पो पशु सरह रहेछौँ दिदी, हामीलाई माफ गरिदिनुहोस्।
मलाई एकदमै धेरै मलाई माफ गरिदेऊ बहिनी। मैले धनी र गरिबको बिचमा यो दिदीबहिनी दाजुभाइको मात्रै होइन, अब कसैको पनि धनी र गरिबको बिचमा भेदभाव गर्ने छैन बहिनी, भेदभाव गर्नु पनि दिने छैन मैले।
बहिनी, माफी भनेको त नचिनेका पराई मान्छेले मात्रै माग्ने हो, तिमी हामी भनेको त एउटै सन्तान। अब मलाई लज्जित नबनाऊ, जाउँ हिँड भित्र। अनि आमा खै त, सासू खै त?
भित्र रोएर बस्नु भएको छ। अब यो घर तपाईँले किनेको अनि कहीँ पनि जानु पर्दैन भनेर भनिदिनुहोस् न, कति खुसी हुनुहुन्छ होला आमा। जानुहोस् न दिदी।
धनको भन्दा रगतको नाता सधैँ ठुलो हुन्छ। धनको घमण्ड सकेसम्म कसैले नगरौँ। चाडपर्व मिलेर मनाऊ। कोरोनाबाट बच्ने हरेक उपाय अपनाऊ। हरितालिका तीजको देश विदेशमा बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। छुच्ची बुहारी परिवार।
नमस्ते, म निशा गिरी। तपाईँहरूलाई हाम्रो सिरियल कस्तो लाग्छ होला कमेन्ट गर्नुहोला।
नमस्ते, म दिना कोइराला। तपाईँहरूलाई हाम्रो सिरियल कस्तो लाग्छ, कमी कमजोरीहरू कमेन्टमा लेखिदिनु है, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।
नमस्ते, म धड्कन लामा। हाम्रो सिमाली मिडिया च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला। साथसाथै हाम्रो यो छुच्ची बुहारी सिरियललाई धेरै माया अनि कमेन्ट अनि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया जनाइदिनु होला।
नमस्ते, म स्नेहा छेत्री। हजुरहरूलाई हाम्रो छुच्ची बुहारी सिरियल कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र साथमा केही कमी कमजोरी छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हामी हाम्रो कमी कमजोरीलाई राम्रो सुधार गर्ने अवश्य कोसिस गर्नेछौँ।